गरिदिनु होला है।
हस् ल,
हामीलाई पठाउने चाहिँ यही मान्छे हो। हामी के यसरी नै सधैँ पीडित भएर बस्नुपर्ने हो या नेपाल सरकारले चाहिँ हामीलाई राहत दिने हो? हामीलाई चाहिँ क्षतिपुर्ती नेपाल सरकारबाट मिल्छ मिल्दैन?
हामी यसरी ठगिँदै गइरहेका छौँ। उहाँ 1980 टियर यो बिल म आफैले टिकट गरेर म आफैले काटेर आएको। हामीलाई यो एग्रिमेन्टमा पनि फेरि पछाडि साइन गराएको।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म आज तपाईँहरूले यहाँ मास्क देखिसक्नु भएको छ, विशेष गरेर टर्कीबाट साह्रै दुःख र बिचल्ली भएर आउनुभएका हाम्रो नेपाली दाजुभाइ यहाँ हुनुहुन्छ र किन आउनुभयो त यहाँनिर, विशेष गरेर आज यो वैदेशिक रोजगार विभागमा के को लागि आउनुभयो त, विशेष गरेर त्यो विषयको लागि जानकारी लिनका लागि हामी यहाँ यो माससँग जमघट भइरहेका छौँ र साँच्चै नै यहाँनिर मुद्दा पनि हालिसक्नु भएको छ। के कारणले मुद्दा हाल्नुभयो त त्यो विषयको लागि हामी यहाँनिर हाम्रो नेपाली दाजुभाइहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यो आजको मात्रै समस्या होइन, यो जुनसुकै देशमा पनि नेपाली दाजुभाइले हरेक पटक पटक दुःख पाइरहनु भएको छ, बिचल्ली अवस्थामा परिरहनु भएको छ। यो नेपाल सरकारको कमजोरी हो या हामी नेपाली दाजुभाइको कमजोरी हो, त्यो विषयको लागि छुट्टै आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले मध्यनजर गरिरहनु भएको होला। र साँच्चै नै आज यो देशको समृद्ध नेपाल, नयाँ नेपाल र विकास नेपालको कुराहरू देशमा नेताहरूले गरिरहनु भएको छ, नेपालमा परिवर्तनको कुराहरू आइरहेको छ, तर तैपनि यहाँनिर नेपाली दाजुभाइहरू पीडितको पीडितमा छन्। त्यो विषयमा कुराकानी गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। स्वागत छ सर्वप्रथम यहाँहरूलाई।
नमस्कार,
विशेष गरेर तपाईँहरू यहाँनिर वैदेशिक रोजगार पीडितका लागि यहाँनिर मुद्दा पनि तपाईँहरूले हालिसक्नु भएको छ र टर्कीबाट फर्केर आउनुभएको छ। किन आउनुभयो, किन चाहिँ यहाँनिर तपाईँहरूले मुद्दा हाल्नुभयो, त्यो विषयको लागि नेपाली सम्पूर्ण इन्टरनेटको माध्यमबाट हेरिरहनु भएका नेपाली सम्पूर्ण दाजुभाइहरूको लागि तपाईँहरूको एउटा उदाहरणको एउटा पनि तपाईँहरू उदाहरण बनिसक्नु भएको छ। ल के के छ तपाईँबाट सुरु गरौँ।
मेरो नाम चाहिँ देवेन्द्र दाहाल, घर उदयपुर। म आजभन्दा विगत 11 महिना अगाडि टर्की गएको थिएँ। टर्कीबाट चाहिँ मलाई 2 वर्षको लागि श्रम स्वीकृति र एग्रिमेन्ट गरेर लिएर जानुभएको थियो। यहाँबाट युरो नेपाल मेन पावरले चाहिँ त्यो इजाजत दिनुभएको थियो। तर म मेरो डकुमेन्ट्स सब फरवर्ड गर्ने चाहिँ अवसर मेन पावर चाहिँ, अवसर मेन पावरबाट डकुमेन्ट्स फरवर्ड गरेँ, युरो नेपालमा पठाएँ। युरो नेपालबाट चाहिँ मलाई टर्की पठाएँ। टर्की पुऱ्याएको पनि लगभग तपाईँलाई यहाँबाट जुन भनेर गएको काम थियो त्यो काममा चाहिँ मलाई उहाँ लगाइएन र जुन भनेर गएको सेलेरी थियो त्यो सेलेरी पनि उहाँ मैले प्राप्त गर्न पाइनँ। त्यही पनि मनोनित गरेर जति सेलेरी उहाँ हामीलाई यहाँबाट भनेर जानुभएको थियो 510 8 घन्टाको भनेर लानुभएको थियो, उहाँ गएर हामीले 375मा काम गर्न बाध्य भयौँ। त्यो पनि यहाँबाट ठुलो रकम तिरेर गएको 2,75,000 तिरेर गएको थिएँ। त्यो 2,75,000 ऋण अरूसँग काटेर घर धितो राखेर गएको ऋणको समस्याले गर्दाखेरि त्यो 375मा पनि मैले मनोनित गरेर काम गरेँ र पनि उहाँबाट चाहिँ अब हामीलाई अरू अरू पनि समस्याहरू उहाँ दिलाइयो, जस्तै पैसा पठाउनको लागि पासपोर्ट नदिने, पासपोर्ट नदिनको लागि चाहिँ उहाँ हुनुहुन्थ्यो प्रकाश परियार भन्ने मेन सुपरभाइजर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई पैसा पठाउनको लागि उहाँ हुन्डी मार्फत पठाउनको लागि चाहिँ लगभग पनि तपाईँलाई यहाँ 6-7 करोड पैसा भित्रिने हुनको कारणले चाहिँ उहाँले पासपोर्ट दिनुभएको थिएन। हामीले हुलदुङ्गा पनि गरेको थियौँ र यो साझा सवालमा पनि हामीले यो भिडियो पठाएका थियौँ। तर उहाँबाट त्यो हामीले बारम्बार पनि हामीले एजेन्सीलाई खबर गर्दाखेरि पनि एजेन्सीले चाहिँ कुनै चासो देखाएको छैन। हामी के यसरी नै सधैँ पीडित भएर बस्नुपर्ने हो या नेपाल सरकारले चाहिँ हामीलाई राहत दिने हो? हामीले 2 वर्षको श्रम स्वीकृति गरेर गएको, 2 वर्षको एग्रिमेन्ट गरेर गएको चाहिँ हामीलाई चाहिँ क्षतिपुर्ती नेपाल सरकारबाट मिल्छ मिल्दैन? हामी यसैको लागि चाहिँ यहाँ जमघट गरिरहेछौँ।
यहाँनिर अब सबैजना तपाईँहरू सबैजना तपाईँको मात्रै समस्या कुराहरू होइन, यस्तै समस्याहरू सबै हाम्रो यहाँनिर दाजुहरूको दाजुभाइहरूको है समग्रको समस्या त्यही होइन त?
त्यही हो, हाम्रो समग्र एउटै समस्या। उहाँले भने
साझा समस्या
समस्या एउटै हो सबैको।
अब तपाईँहरूले विशेष गरेर यहाँनिर वैदेशिक रोजगार विभागमा पनि मुद्दा दायर गरिसक्नु भएको छ होइन, यो के तपाईँहरूको खास गरी माग के हो र किन चाहिँ तपाईँहरूले मुद्दा हाल्नुभयो, यो विषयमा पनि थोरै बोलिदिनुहोस् न।
समस्या सेम। अब यो चाहिँ वैदेशिक रोजगार विभागमा हामीले मुद्दा हाल्नुको कारण चाहिँ हामीले क्षतिपूर्तिको लागि हामीले भने बमोजिम बस्न पाएनौँ होइन, हामी दुःख पाएर फर्केर आयौँ विदेशबाट होइन। त्यो कुरालाई गर्दाखेरि क्षतिपूर्तिको लागि र हामीलाई जुन पठाउने एजेन्सीहरू छन्, जुन मेन पावरहरू, जुन दलालहरू छन्, उनीहरूको लागि चाहिँ कारवाही हुनु पऱ्यो, उनीहरूबाट क्षतिपूर्ति हामीले पाउनु पऱ्यो भन्ने कुरा हो हाम्रो। यो समग्रमा एउटै कुरा, उहाँले भने जस्तै कुरा हो, एउटै कुरा हो हाम्रो।
अब विशेष गरेर यहाँनिर धेरैजना पीडितहरू हुनुहुन्छ, विशेष गरेर तपाईँहरूको ग्रुप कतिजना सङ्ख्यामा हुनुहुन्छ?
हामी पीडित सङ्ख्या चाहिँ अहिले हाम्रो लट बाई लट गरिएको छ। पीडित चाहिँ 1300 नेपालीहरू हुन्। अहिले चाहिँ यहाँ हामीले वैदेशिक रोजगार विभागमा चाहिँ न्यायको लागि भनेर चाहिँ लगभग 200 युवाहरूले चाहिँ निवेदन चाहिँ पेस गरिसकेका छौँ। तर हाम्रो समस्या चाहिँ वैदेशिक रोजगार विभागले पनि सुनि नदिएको अवस्था छ।
उनीहरूले भनेअनुसार 8 दिनकोमा भित्रमा चाहिँ हामी तपाईँहरूको समस्या चाहिँ सुल्झाउँछौँ भन्नुभएको थियो। तर आज लगभग लगभग 3 हप्ता भइसकिसक्यो। अहिले पनि उहाँहरूले चाहिँ अब कानमा तेल हालेर नै बसिराख्नु भएको अवस्था रहेछ भन्ने थाहा भयो। अब हामीले चाहिँ के छ भनेदेखि हामीले हाम्रो चाहिँ तपाईँको ज्याला मागेको छैनौँ। हामीले चाहिँ हाम्रो अधिकार तपाईँको जाँदाखेरि जुन लागत लागेको थियो, महँगो मोटो रकम तिरेर हामी गइएको थियो, त्यो भएकोले गर्दाखेरि मेन पावर व्यवसायसँग चाहिँ हाम्रो माग भनेकै त्यही हो। तपाईँको हामीले चाहिँ फ्री भिसा फ्री टिकटमा पनि तपाईँको चाहिँ 3 लाख 3.5 लाखदेखि 4 लाखसम्म चाहिँ तिरेर गइएको छ। त्यो मात्रै पनि हामीले पायौँ भनेदेखि हामीलाई अलिकति यहाँनिर हाम्रो चाहिँ ऋणहरू, नेपालमा रहेको ऋणहरू चाहिँ तपाईँकोमा चाहिँ टेवा पुग्ने थियो। र वैदेशिक रोजगार विभाग अलिक सुस्त सुस्त देखियो। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ अब दोस्रो चाहिँ तपाईँको हाम्रो चाहिँ योजनाहरू पनि हाम्रो चाहिँ अब सार्वजनिक गर्नेवाला छौँ। यदि चाहिँ वैदेशिक रोजगार विभागले चाहिँ हाम्रो कुराहरू सुनेन भने भोलि हामी गएर सडक आन्दोलनसम्म पनि पुग्छौँ। भोलि हामी तपाईँको प्रधानमन्त्री कार्यालय पनि घेर्न सक्छौँ।
करिब 1300 जना चाहिँ अब जुन टर्कीको लागि रोजगारको लागि जानुभएको थियो र 300 जना फर्किसक्नु भएको छ टर्कीबाट। र हामी कन्टिन्यू यहाँनिर गइरहेका छौँ र तपाईँहरूले मास्क देखिरहनु भएको छ र के कस्तो अझै पनि प्रोसेसहरू भइरहेको छ। 3 हप्ता भइसकेको छ उहाँहरूको यहाँनिर माग राखेको, तर यहाँनिरको सम्बन्धित निकायले र सम्बन्धित कार्यालयले जम्मा 1 हप्ताको म्याथ लिएको थियो। 1 हप्ताको सट्टामा आज 3 हप्ता भइसकेको छ र हाम्रो कन्टिन्यू हामी यहाँ कुराकानी गर्न गइरहेका छौँ र अन्य कुराहरू के के भइरहेको छ बताइदिनुहोस्।
यो हाम्रो अभियान चाहिँ विशेष गरेर टर्कीको लागि मात्रै नभएर पनि वैदेशिक रोजगारको लागि जति पनि खाडी मुलुक, मलेसिया लगायत चाहिँ युरोपतिर पनि जानुभएका युवाहरूको निम्ति पनि जो जो युवाहरू चाहिँ फसिनु भएको छ, दलालहरूले उहाँहरूलाई चाहिँ फसाएका छन्, ती सम्पूर्ण युवाहरूलाई पनि तपाईँको हामीले समावेश गरेर अब यो तपाईँको हाम्रो व्यक्तिगत मुद्दा भन्दा पनि यो राष्ट्रिय मुद्दा भइसकेको छ। यसलाई चाहिँ हामीले चाहिँ अब एउटा अभियानै सञ्चालन गर्दैछौँ। अब वैदेशिक रोजगार विभागको मुख हेर्दा हेर्दा हामी चाहिँ थाकिसकेका छौँ। हामी जिल्ला उपत्यका बाहिरका छौँ धेरै जस्तो। अब आउने ती तिनचोटि भइसक्यो आएको खर्च, एकचोटि आउँदाखेरि 10-12 हजार खर्च भइरहेको छ। अब यो हामीले चाहिँ जुन चाहिँ लगानी उठाउनु भनेर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ नेपाल सरकार सामु चाहिँ हामीले चाहिँ सहयोग मागिराखेका छौँ र उल्टै हामी चाहिँ ऋणमा चाहिँ फसिराखेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि वैदेशिक रोजगार विभागलाई चाहिँ के चेतना भयो भनेदेखि यदि उहाँहरूले सक्नुहुन्छ भनेदेखि यो हाम्रो मुद्दा चाँडो चाहिँ हामीलाई फैसला गरिदिनुहोस्, नत्र भनेदेखि हामीले अर्को बाटोमा रोज्नु पर्दछ। हामी सडक आन्दोलन गरेर भए हुन्छ कि हामीले चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालय घेरेर हुन्छ कि श्रम विभाग हेरेर हुन्छ कि के गरेर हुन्छ, हामीले हाम्रो अधिकार चाहिँ सुनिश्चित गर्छौँ भनेर चाहिँ यो मासमा चाहिँ म यति उद्घोष गर्न चाहन्छु।
विशेष गरेर कोही अरू कोही बोल्न चाहनुहुन्छ केही विषयमा?
अरू कोही बोल्न चाहनुहुन्छ भने भन्नुहोस् है, कुराहरू राख्नुहोस्।
राख्नु न कुराहरू।
कुराहरू आफ्नो कुराहरू राख्नुहोस्, आउनुहोस् न।
हेर्नुहोस्, अब यो श्रम विभागले पनि अब प्रमाण खोज्छ, दिएको कुनै देशमा पनि जाँदाखेरि यो प्रमाण पैसा दिएको प्रमाण दिँदैन। यहाँ चाहिँ त्यो भन्छ कि प्रमाण ल्याऊ, यहाँ प्रमाणै दिँदैन। नत्र जति गएको छन् विदेशीहरू, विदेश जाँदाखेरि मेन पावरमा पैसा नतिरिकन नजाने मान्छे कोही पनि विदेशी उस रोजगारमा छैनन्। अहिले चाहिँ यहाँ हामीलाई खोज्छ प्रमाण ल्याऊ, पैसा दिएको प्रमाण ल्याऊ, पैसा दिएको प्रमाण कुनैले पनि दिँदैन, कुनै मेन पावरले पनि दिएको हुँदैन। मैले 2,70,000 टर्कीकै लागि अब 2 वर्षको करारमा हामीलाई पठाएको थियो होइन, तर 6 महिनामा फर्केर चाहिँ यहाँ बिहालत भइराखेको छ होइन। रिसिप्ट केही पनि छैन, त्यो पैसाको केही यो एक पैसाको पनि छैन, त्यो पैसा चाहिँ क्यास बुझाएको हो, नबुझाइकन पठाउने गएको मान्छे नै छैनौँ यहाँ। हामी युरो हो, मेन पठाउने एजेन्ट चाहिँ एचआरको बसन्त थापा भन्यो। कन्ट्र्याक्ट युरो चाहिँ बन्द छ, त्यो एजेन्ट चाहिँ मेन चाहिँ अर्को ठाउँ कहाँ सरेको छ अरे, त्यो अब खोज्दैछु म त्यसलाई पनि। हजुर, यहाँ अब चल्दैछ चल्दैछ, तपाईँहरूको मुद्दा चल्दैछ, अब पक्रेर ल्याउँछौँ, तिनीहरूलाई जारी गर्छौँ चाहिँ भन्छ। अनि मेन चाहिँ पैसा दिएको प्रमाण चाहियो, त्यस्तो कुरा आएको छ होइन यहाँदेखि चाहिँ। अब त्यो छँदै छैन, अब कहाँदेखि हामी ल्याउने?
हाम्रो यता दाइ पनि हुनुहुन्छ, दाइसँग कुरा
हजुर, मेरो चाहिँ घर झापा हो होइन। हामी टर्कीबाट दुख पीडित भएर फर्केर आएका हौँ। हामीहरूलाई चाहिँ जाँदाखेरि तपाईँको सुरुमा हामी स्काफोल्डिङको ट्रेनिङ गरेर गएको होइन, इन्टरभ्यू त्यो लिएको थियो र उहाँ गएर हामीहरूलाई ड्राइभरको भिसा यहाँ के अरे श्रमले चाहिँ हामीलाई वेल्डरको भिसा दियो होइन।
उहाँ गएर चाहिँ तपाईँको हामीहरूलाई ड्राइभरको भिसा निकाल्यो, तर हामीले काम भनेको बेल्चाको काम गऱ्यौँ, लेबर काम गऱ्यौँ होइन, न हामीलाई ड्राइभर हो न के हो। हामी यसरी ठगिँदै गइरहेका छौँ उहाँ। र आज सम्बन्धीमा हामीलाई 2 वर्षको करार भनेर लिएर गएको ठाउँमा चाहिँ आज हामीहरूलाई तपाईँको 6 महिना नपुग्दै हामी फर्केर आएका हौँ होइन। र यो विषयमा चाहिँ हामीले चाहिँ एउटा के भन्छ, यो वैदेशिक रोजगार कार्यालयलाई चाहिँ हामीहरूले चाहिँ एउटा यो भन्न चाहन्छौँ कि हामीहरूलाई छिटोभन्दा छिटो न्याय दिलाइदिनु पर्यो। किनकि हाम्रो घर यहाँ होइन, कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही दक्षिणका छौँ। हामीहरू यहाँ बसेर खाने अवस्था पनि त्यति हाम्रो आफ्नो केही छैन यहाँ होइन। हामीले पैसा तिरेर खानुपर्ने अवस्था छ र हामी बिना पैसामा फर्केर आइएका छौँ उहाँबाट। र हामीहरूलाई यसको सुनवाई चाहिँ हामीलाई छिटोभन्दा छिटो चाहिँ यो कार्यालयले र त्यो सम्बन्धित मान्छेलाई र हाम्रो दलालीलाई चाहिँ समाएर ल्याएर चाहिँ कारबाही गरेर हाम्रो चाहिँ रकम, हामीले तिरेको रकम चाहिँ सही ढङ्गले पाउनु पर्यो।
विशेष गरेर त्यहाँनिर तपाईँहरूको चाहिँ एउटा उदाहरण मात्रै भएर अहिले नेपालसम्म आइपुग्नु भएको छ होइन। त्यहाँनिर अझै पनि टर्कीको अवस्था के छ त्यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था?
टर्कीको अवस्था धेरै नाजुक छ उहाँ। भनेपछि हामीहरूले एक त हाम्रो भाषामा बुझ्दैन, इङ्ग्लिस टु इङ्ग्लिस, इङ्ग्लिस पनि बुझ्दैन त्यहाँको मान्छेले, खालि टर्किस भाषा बुझ्छ र हामीहरूलाई समस्या छ। र पनि हामीले दुःख सुख गर्दै काम गरेका छौँ र त्यहाँ भएको अब भएको मान्छेहरूलाई पनि धेरै समस्या छ। त्यस कारणले हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीले चाहिँ अब जसरी हुन्छ यो मेन पावरहरूलाई चाहिँ सही ढङ्गले काम नगर्ने मेन पावरहरूलाई चाहिँ बन्द गरिदिनु र ताला लगाइदिनुहोस् भन्ने हाम्रो भनाइ हो।
विशेष गरेर तपाईँहरू एजेन्टको एउटा थ्रोबाट जानुभयो, के एजेन्टले के भनेर तपाईँहरू जानुभएको थियो र वहाँनिर के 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 भयो होला भन्नुहोस्।
हामीहरूलाई उहाँ तिमीहरूले भनेको काम पाउँछ र तिमीहरूको डकुमेन्ट सो गर भनेर भनेको थियो। त हामीले त्यही डकुमेन्ट, हाम्रो डकुमेन्ट जे जे छ हाम्रो भएको डकुमेन्ट हामीले सो गरेर आफ्नो आफ्नो ट्रेड भनेर गइएका थियौँ र उहाँ गएपछि चाहिँ त्यो काम हामीले पायौँ र हामीले जे भनोस् काम जे सुकै दियोस्, हामी काम गर्न आएको हौँ, हामी नेपाली हौँ, हामीले जे होस् हामीले काम गर्नुपर्छ, हामी पैसा तिरेर आएका छौँ भनेर हामीले काम गर्नलाई हामी तत्पर पनि भयौँ। र एक वर्ष पनि नभइकन तपाईँको 6 महिनाभित्रमा अर्को एग्रिमेन्ट लिएर आयो। पहिला 615मा गरायो 10 घन्टा ड्युटी भनेर, र पछिल्लोपल्ट फेरि हामीलाई 6 महिना पछाडि अर्को एग्रिमेन्ट लिएर आयो 340 रुपियाँको अर्को एग्रिमेन्ट हामीसँग पनि छ। त्यो एग्रिमेन्ट पनि हामीसँग छ, हामीले फोटो खिचेर ल्याएका छौँ। र त्यो एग्रिमेन्ट पनि फेरि त्यसमा पनि हामीलाई साइन गरायो, किनकि तिमीहरूको यहाँको नियम यस्तै हो भनेर। र कुनै पनि देशमा सेलेरी बढ्छ र कुनै पनि देशमा त सेलेरी घट्दैन नि। 6 महिना पुगेपछि 50 रुपियाँ बढ्ला र 100 रुपियाँ बढाउला, तर त्यो देशमा $200-200 घटाउँछ। भनेपछि कति दुःख पाइएका छौँ। अब त्यसमा अरू तपाईँहरू पनि मूल्याङ्कन गर्नुहोस् र हामीसँग चाहनुहुन्छ सबुत भन्नुहुन्छ भने हामीसँग एग्रिमेन्ट पनि हामीसँग छ। अहिले हामीले यहाँ फोटोकपी पनि गराएका छौँ, त्यो निकालेका छौँ र त्यो पनि हेर्न चाहनुहुन्छ।
सुन्नुहोस् न, कतिपय त अब यहाँ उतै आफैले पनि टिकट काटेर आउनु भएको छ होइन, तपाईँहरू चाहिँ
हजुर, हामी पनि आफ्नै पैसाले टिकट काटेर आएको, हामीहरूले आफैले टिकट काटेर आएको, त्यो बिल पनि हामीसँग छ होइन। नेपाली हामी 22 जनाको ग्रुपमा म आफै गएर स्वयं गएर चाहिँ टिकट काटेर आउँदाखेरिको रकम भनेको रकम हामीसँग बिल हामीले त्यहाँ मागेका थियौँ र बिल अहिले साथीहरूले टिकट चाहिँ उताउति लिएर हिँड्नु भएको छ र बिल हामीसँग यहीँ नै छ र लागत भनेको यही कति भने तपाईँको टर्की पैसा भनेको एकजना बराबर, एक व्यक्ति बराबर 1980 टिएल छ एकजना बराबर,
थोरै देखाइदिनुहोस् न,
टिकट आफै काटेर आएको।
र 22 इन्टु गरेका छौँ हामीहरूले।
भनेपछि लगभग 43,560 रुपियाँ।
हजुर हजुर, यो बिल म आफैले टिकट गरेर म आफैले काटेर आएको।
तपाईँहरू कतिजना ग्रुपमा आउनु भएको?
हामी 22 जना ग्रुप छौँ।
सर, हामी 8जना ग्रुपमा दोस्रो लटमा आएको मान्छेहरू हो होइन।
र
हामी 35 दिन काटेर तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरूको क्षतिपुर्ती हामी यहाँबाट चाहिँ त्यो उसबाट धरौडीबाट काटेर दिन्छु भन्नुभएको थियो उहाँहरूले। अहिले आउँदाखेरि धरौडी छैन भन्नुभयो। अनि फेरि अब हामीले अब जयजथबाट भन्ने कुरोमा प्रोसेस भएको हाम्रो 35 दिन काटेर आएर अहिले हामी अलपत्रमा छौँ। हामी अब पहिला पनि 15 दिन बसेर गएर केस गरेको हो, अब हामीले पाउने भन्ने आशामा आएको। अब हामी यहाँ आएर चाहिँ के गर्ने त भन्दाखेरि अब निर्णय नै केही पनि छैन होइन। जति सक्दो चाँडो हाम्रो चाहिँ यो क्षतिपुर्ती पाइयोस् भन्ने हाम्रो माग हो।
विशेष गरेर चाहिँ अब
दोस्रो लटमा आएको 8जना ग्रुप हो हामी। अहिलेसम्म हाम्रो सुनवाई भएको छैन केही पनि।
एउटै हामी जाँदाखेरि एउटै लट, हामी जाँदाखेरि एउटै हो।
एउटै हो, एउटै मेन पावर हो, कम्पनी पनि एउटै हो।
तर उहाँहरूले चाहिँ उहाँहरूलाई एउटा कुरो उहाँहरूलाई के भनेर पठाइएको छ भने ब्ल्याक लिस्ट भनेर चाहिँ हालेको रहेछ। तर ब्ल्याक लिस्ट भनेको के हो? कसैको हामीले त्यहाँ चोरी गरेका छैनौँ होइन, कसैको हामीले गुन्डागिर्दी गरेर आएको होइन, तर हामीहरूलाई सर्लक्क सर्लक्क हामीहरूलाई पठाइएको छ उहाँबाट।
हामीले आफूले टिकट काटेर आएर यहाँ होटलबाट खाना पनि हामीले खाएर।
र यहाँ आउँदाखेरि चाहिँ यहाँको मेन पावरले के भनेको छ भने तिमीहरू ब्ल्याक लिस्टमा पर, ब्ल्याक लिस्ट भनेको 5वटा देश जान पाइँदैन होला सायद, मैले मेरो उसले जानेको कुरो। र अहिले भन्नुहुन्छ हामी जहाँ गए त्यहीँ भिसा लाग्ने सम्भावना छ, तर पनि हामीहरूलाई त्यो ब्ल्याक लिस्ट भनेको के हो र त्यो मेन पावरको मान्छे सुधीर भन्ने हो, युरो मेन पावरको म्यानेजर हो।
त्यसले चाहिँ त्यो शब्द बोलिरहेको छ। के हो ब्ल्याक लिस्ट भने त्योसँग चाहिँ राम्रो हामीलाई स्पष्ट रूप चाहिँ यही कार्यालयमा चाहिँ आएर भनिदिनु पर्यो र यहाँको श्रमले त्यो चेक गरिदिनु पर्यो। बिना ब्ल्याक लिस्ट परिसकेपछि मान्छेले श्रम निक्लिँदैन होइन। त्यो ब्ल्याक लिस्ट के हो यो श्रमले पनि हामीलाई बताइदिनु, स्पष्ट रूप दिनु पर्यो। उहाँहरू ब्ल्याक लिस्टमा हुनुहुन्छ या हुनुहुन्न त उहाँको इमेल चेक गरेर, उहाँको पासपोर्ट इमेल चेक गरेर चाहिँ हामीलाई यसको स्पष्ट रूप चाहियो। हामी भन्न यो चाहन्छौँ।
र युरो नेपालको टर्कीको विनोद शाह भन्ने, डाक्टर विनोद शाह भन्ने उहाँ मान्छे रिसिभ गर्ने हो ऊ चाहिँ होइन। यहाँ चाहिँ युरो नेपालको डाक्टर के अरे यहाँ कवारी के अरे लालबहादुर कवारी भन्ने यहाँको म्यानेजिङ डाइरेक्टर के हो त्यो थाहा भएन होइन।
लालबहादुर
उहाँहरूलाई अहिलेसम्म उपस्थित हुनुभएको छैन। हामीले क्षतिपुर्ती हालेको अहिलेसम्म माग पुरा गरिदिएको छैन। हामी अहिले पीडित छौँ।
हाम्रो यता दाइ पनि के बोल्न चाहनुहुन्छ?
44जना मान्छे गएको हामी होइन, एउटै उसबाट दुई लट गरेर 44जना जाँदाखेरि जुन त्यो डाक्टर विनोद शाह भन्नेलाई $37,100 मेन पावरले दिनु लगायो होइन। किन उहाँबाट चाहिँ नि अब हामीलाई यस्तो भयो, अब के हो सर भनेर हामीले फोन गर्दाखेरि अब हामीले चाहिँ नि यस्तो गरिरहेको छु, तिमीहरू बस आइहाल्यो किन जान्छौ भनेर भन्छ। अब 44जनाको $37,100 दियो भने उसलाई कमिसन, अरू मान्छे गएको छ नि त, अरू मान्छे पनि त उसले पनि झिकाएको छ नि त, उसले कति खायो त कमिसन त्यहाँ होइन। मैले अब ऊ साथीहरू 12जना आएको लड यही हो, हामी 22जना, अनि त्यसपछि 10जना, त्यसपछि 9जना गरेर हामी निस्केको हो होइन। युरो नेपालको त अब कोही पनि छैन त्यहाँ होइन, त्यो त डेल्टाको हो।
फर्स्ट लटमा परेको हामी 204।
युरो नेपालबाट गएको 44जना सबै निस्किसक्यो। अब पहिला जानेहरू पनि निस्किसक्यो, पछि गएको साथीहरू पनि अब यो 21 तारिकभित्रमा सबै क्लियर हुँदैछ होइन। फोनमा कुरा हुँदाखेरि चाहिँ भने अब हामीले चाहिँ नि अब त्यसरी फेरि भिसा फेरि टिकट हामीले त्यसरी ठग्यो। अब हामीले यहाँ आएर चाहिँ ऊ रिपोर्ट गर्दाखेरि अब खोइ मान्छे छैन, सम्बन्धित मान्छेहरू कोही पनि भेटेको छैन होइन। अब हामीले चाहिँ तपाईँहरूलाई अब एयरपोर्ट पनि बोलाउनु खोजेको थियो। अब एयरपोर्टमा बोलाउँदाखेरि त्यो जुन टिपेको नम्बरमा फोन लागेन, 1660 011 24 24मा होइन, त्यो नम्बरमा फोन गर्दाखेरि जहीँबाट फोन गर्दा लाग्छ भन्नुभएको थियो। त्यसमा गएँ, अब 4-5 जनाले फोन ट्राई गर्दाखेरि फोन लागेन। अनि अस्ति पनि हामीले यहाँ भनेको थियौँ तपाईँहरूलाई नै, त्यही हो। अब हामीले चाहिँ नि अब 26 दिनको 8 घन्टाको $550 भनेर पठाएको थियो।
न्याय पाउनु पर्यो।
हामीले 10 घन्टादेखि लिएर 12 घन्टासम्म हामीले ड्युटी गऱ्यौँ। अब 31को महिना छ भने 31 दिन, अब 30को महिना छ भने 30 दिन, 12 घन्टा 14 घन्टा ड्युटी खटेर आयो। अब अहिले भएन भनेर 6 महिनाको बिचमा एग्रिमेन्ट चेन्ज छ 340।
एग्रिमेन्ट चेन्ज गरायो।
अब हामीले भनेको काम पनि छैन, भनेको दाम पनि छैन। किन सरमले चाहिँ एउटा गद्दार के गरेको छ भने हामी स्काफोल्डर हो, 10-12 वर्ष काम गरेको स्काफोल्डर भनेर चाहिँ अब हामीले डकुमेन्ट सो गरिसकेपछि स्काफोल्डरको चाहिँ डकुमेन्ट हेरेर श्रम दियो या वेल्डरको चाहिँ डकुमेन्ट हेरेर श्रम दियो
तपाईँलाई म त्यो फुल देखाइदिन्छु एग्रिमेन्ट पनि।
हजुर हजुर
होइन। हामीलाई चाहिँ उहाँ गइसकेपछि फेरि ड्राइभरको भिसा छ हेर्नुहोस्। यसमा चाहिँ नि यो युरो नेपालले एकदम चलखेल गरेर हामीलाई बिचोक बनाएको छ। डाक्टर विनोद शाह र प्रकाश परियार यो दुईवटा भएर हामीलाई चाहिँ साह्रै बिचोक बनाएको छ। कुकुरको भाउ छ, मान्छेको भाउ गरेको छैन उहाँ टर्कीमा हेर्नुहोस्।
विशेष गरेर भनौँ न तपाईँहरू त अहिले नेपाल आइसक्नु भएको छ र त्यहाँको विशेष गरेर नेपाली दाजुभाइ अर्थात् दिदीबहिनीको अवस्था चाहिँ के छ त्यहाँनिर?
दिदीबहिनीको त एकदम नाजुकै छ, अब काम पाउँदैन।
हजुर हजुर
अब $200 काम गर भन्छ, $200 काम गरेर भ्याउँदैन। अब उनीहरूको जानुपर्ने अब आफ्नै धन्दामै हो होइन। अब त्यो डाक्टर विनोद शाहको पनि छ, अब प्रकाश परियारको पनि होला त्यहाँ, अब अरू मेन पावरले पनि पठाएको होला। उनीहरूको चाहिँ एकदम दिदीबहिनीको त कुरै नगरौँ, रत्नपार बस पार्क भन्दा पनि खतम छ होइन।
ल हेर्नु, ल तपाईँले यो एग्रिमेन्ट पेपर हो, यहाँ हेर्नुहोस्, यो पछिको एग्रिमेन्ट पेपर
अरू दाजुभाइको पनि साह्रै बिजोग छ। एग्रिमेन्ट पेपर ल्याएको छ, हामीले पनि फोटो खिचेर
यो थोरै खिचौँ
हेर्नुहोस् है। यो यहाँ हाम्रो यहाँ लेखिदिएकै छ पैसाको। हाम्रा यो एग्रिमेन्टमा पनि फेरि पछाडि साइन गराएको बुझ्नु भएन।
340 छ एग्रिमेन्ट
340 रुपियाँ एग्रिमेन्टमा 40 गराएको ऊ गरेको छ हाम्रो।
साइन गरेर बसेको हो।
राइट
अझै हामीले पनि साइन गरेर पनि बसेको।
अलिकति गर्नु न, आयो गर्नु है,
ए ल हुन्छ हुन्छ, गर्नु फुल गरिदिनु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, म यो रेटदेखि देखाउँदै जान्छु।
पहिला गर्दाखेरि पछि पनि दिने राजी भएर बसेको काम गर्न राजी भन्दा पनि यता उहाँबाट।
यहाँ हेर्नुहोस्, यहाँ नेपालीबाट पनि लेखिदिएको छ कति कति काम गर्नुपर्ने भनेर होइन।
कर्मचारी पालना गर्नुपर्ने नि
हजुर, यहाँ हेर्नुहोस्, यहाँ नेपालीबाट पनि लेखिदिएको छ युएस डलर
अब नराम्रो कारणले
त्यसमा फेरि
होइन।
गर्दाखेरि
टिकट छ होइन, यो टिकट छ अनि बिमारी खर्च छ भन्छ, तर दिँदैन। लेख्नु चाहिँ त्यस्तो लेखेको छ फेरि।
हो। ल अब के गर्नु,
यो क्लियर देखेन हामीलाई, तपाईँले अहिले गरिदिनु होला है।
बस ल हजुर।
हामीलाई पठाउने चाहिँ यही मान्छे हो, अवसर मेन पावरबाट हो।
उहाँ
उसको बुवा चाहिँ स्विट गोर्खा भनेर चाहिँ इटरीबाट गर्नुहुन्छ।
के भन्नुभयो उहाँको?
उहाँको नाम चाहिँ सुरज खड्का हो। उहाँ चाहिँ अवसर मेन पावरबाट उयो गर्नुहुन्छ। हामीलाई चाहिँ 2,75,000 असुली गरेर पठाउने उहाँ, जबकि हामीले उहाँ पुगेपछि चाहिँ थाहा पायौँ कि यो फ्री भिसा फ्री टिकट रहेछ र एकजना बराबर लगे बापत कम्पनीले $800 पनि दिएको रहेछ। उहाँ चाहिँ हामीलाई त्यो उहाँ पुगे पछाडि चाहिँ हामीलाई जुन यो एक वर्षमा फर्काउन लागे पछाडि चाहिँ हामीलाई थाहा भयो कि यो तिमीहरूलाई एक वर्षको एग्रिमेन्टमा ल्याएको हो, $800 हामीले तिरेका छौँ। हामीले
यो पनि देखाइदिनु।
यो प्रकाश परियार हो। प्रकाश परियार भनेको चाहिँ उहाँको मेन सुपरभाइजर, उहाँले गर्दा चाहिँ हामीले यो दुःख शास्ति भोग्नु परेको हो।
विशेष गरेर हाम्रो यहाँनिर जतिजना हुनुहुन्छ उहाँ सबैको समस्या उहाँ नै।
उहाँ सबैको समस्या भनेको उहाँ नै हो।
डाक्टर विनोद शाह र
डाक्टर विनोद शाह भनेको चाहिँ
र मेन पावरसँग सम्बन्धी भएको मान्छे र मेन पावरले चाहिँ अब उहाँहरूसँग कन्ट्र्याक्ट गरेर उहाँहरूले भिसा निकालिदिएर चाहिँ तपाईँले उहाँसँग सम्पर्क भएर चाहिँ उहाँले खाने पैसा रकम यहाँबाट कमिसन खाने पैसा लगाएर पनि उहाँको हातमा जाने।
डाक्टर विनोद शाह हो।
उहाँ बुझाउनु पर्ने हामीले उहाँ $250 उहाँ डक्टरको हातमा बुझ्यौँ हामीले।
250 होइन $600 हामीले लगेर दिएका छौँ।
ए होइन, एकजना प्रति होइन
650, 400 मेन पावरले पठाएको र 250 हाम्रो ल गरेर $600 हामीले $650 चाहिँ उहाँको हातमा दिएको छौँ होइन।
हामीले दिनु। अनि आउँदाखेरि हामीले आफ्नो पैसा टिकट गरेर आएको, टिकट काटेर आएको, त्यो पनि त्यहाँबाट 10 दिनभित्रमा
टिकट काटेर आउनु परेको अवस्था
$37,100 हामीले लगाएर दिएको छ त्यहाँ डाक्टर विनोद शाहलाई।
विनोद शाह यहाँ हुनुहुन्छ।
हो। ल डाक्टर विनोद शाहको पनि फोटो खिचिदिनु।
हजुर, उहाँ नै हो, $200-200 हाम्रो खाने।
$200 खाने डलर के अरे $250 खाने।
हजुर।
डाक्टर विनोद शाहलाई त हामीले बारम्बार कल गरेर हाम्रो चाहिँ यो भएन भन्दाखेरि त्यो मेरो हातको कुरा होइन भनेर उहाँले चाहिँ भन्नुहुन्छ। खालि हामीलाई रिसिभ गर्ने एजेन्सी चाहिँ उहीँ हुनुहुन्छ।
विशेष गरेर यहाँनिर हाम्रो एकजना सिस्टर पनि हुनुहुन्छ है, हामी सिस्टरसँग पनि थोरै कुराकानी गरौँ न यदि। यता सिस्टर हुनुहुन्छ। विशेष गरेर होइन, अब त्यहाँको टर्कीमा तपाईँ पनि जानुभयो र टर्कीको के कस्तो अवस्था भइरहेछ, तपाईँले कस्तो दुःख पाउनुभयो त्यो विषयमा अलिकति थोरै जानकारी।
हुन्छ। टर्कीमा चाहिँ एकदम राम्रो छैन लेडिजहरूलाई होइन। एउटा घरबाट निस्केपछि इलिगल हुन्छ, अर्को अर्को घरमा काम पाउने कामै पाउँदैन होइन। त्यही भएर एकदमै गाह्रो हुन्छ, इलिगल भएपछि काम पाउँदैन, त्यही समस्या छ।
तपाईँले चाहिँ कस्तो कुन हिसाबले चाहिँ टर्की जानुभयो होइन, सुरुबाट अलिकति थोरै विस्तृतमा जानकारी गराइदिनु।
म चाहिँ युरो नेपालबाट गएको हो, हाउस म्याडम भनेर गएको, $500 सेलरी भनेर। एक महिना काम गरेपछि म्याडमले सेलरी पनि दिनु भएन, अनि प्लस घरबाट निकालिदिनु भयो राति रौँदी। अनि म बाहिर निस्केपछि मेरो साथी एकजना चिनेको थियो, उहाँको एजेन्टले चाहिँ मलाई हेल्प गर्नु भएन, अर्को घरमा काम लगाइदिनु भएन, त्यही भएर समस्या भयो। साथीसँग बसेँ 3-4 महिना कामको खोजीमा, काम पाएन, अनि म रिटर्न आएको हो। मेरो टिकटले रिटर्न आएको, घरबाट टिकट मगाएर रिटर्न आएको हो म। अनि उहाँलाई मैले कति फोकस गरेँ मलाई टिकट पठाइदिनु भनेर। तपाईँ यहीँ आएर काम गर्नु, यहीँ आएर बोल्न सक्नुहुन्छ अफिसमा आएर, हामी टिकट पठाउँदैन तपाईँलाई, तपाईँ जेसुकै गर्नु भन्नुभयो मेन पावरले पनि। त्यही भएर पछि मैले घरबाट टिकट मगाएर नेपाल फर्केको हो।
विशेष गरेर त्यहाँको टर्कीको होइन दिदीबहिनीहरूको थोरै के कस्तो त्यहाँनिर दुःख पाइरहनु भएको छ होइन?
एकदमै दुःख पाउनु भएको छ, कामै पाउँदैन होइन, बाहिर बाहिर काम गरेर हिँड्नुहुन्छ, खाना बस्न ठिक्क हुन्छ, त्यही भएर खाएर बसेर मात्रै हामी त कमाउन गएको हो नि त, खाना बस्न मात्रै ठिक्क हुन्छ, त्यही भएर म चाहिँ नेपाल फर्केर आएको, काम पाएन त्यही भएर फर्केर आएको।
विशेष गरेर काम पायो भने कति कति टाइम चाहिँ काम पाउनुहुन्छ?
काम चाहिँ अब घरको काममा चाहिँ 12-15 घन्टा खट्नुपर्छ, बाहिर काममा चाहिँ अब गार्मेन्टको काम पाउँछ, स्पाको काम पाउँछ, होटलको काम पाउँछ, तर थोरै सेलरी हुन्छ, खाना बस्न ठिक्क हुन्छ, त्यही भएर म चाहिँ फर्केर आएँ। अब खाना बस्नको लागि त गएको होइन नि त, होइन, कमाउनको लागि भन्न गएको, सेलरी नै भएन, कामै पाएन, त्यही भएर फर्केर आएको।
संसारभरि छरेर बसिरहनु भएका दिदीबहिनीहरूको लागि होइन तपाईँले के म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ भन्छु मजाले बुझेर जाने मेन पावरबाट राम्रोसँग होइन, गएर अब भरिसक नजाने, दुःख एकदम दुःख हुँदो रहेछ विदेशमा, मैले चाहिँ भोगेर आएँ होइन, 4 महिनासम्म एकदम दुःख भोगेर भोगेर आएँ, भरिसक चाहिँ नजानु नै भन्छु म।
तपाईँको त्यो बिचमा दुःख पाउनु भएको, सङ्घर्ष गर्नुभएको होइन, सङ्घर्ष तपाईँले निकै अब सङ्घर्ष गर्नुभयो, किनभने एक महिना काम गरिसके पछाडि तपाईँले काम पनि पाउनु भएन, सेलरी पनि पाउनु भएन, त्यो थोरै के अनुभवहरू बताइदिनुहोस्।
एकदमै दुःख पाएँ मैले, घरबाट पैसा मगाएर मगाएर खाएँ बसेँ होइन, 4 महिनासम्म मेरो केही पनि थिएन, साथीहरूले अलिअलि हेल्प गर्नुभयो, त्यही भएर त्यसरी नै फर्केर आएँ। हजुर।
अब के फेरि जानुहुन्छ कि के गर्नुहुन्छ बाहिर?
म जाँदिनँ, मेरो चाहिँ क्षतिपुर्ती मेरो धेरै खर्च भएको छ होइन, उहाँ पनि 1 महिनाको सेलरी काटिदियो, प्लस यहाँनिर 2 लाख तिरेर गएको हो, मेरो पैसा रिटर्न चाहन्छु म, त्यति नै।
विभागमा चाहिँ आउनु भएको छ तपाईँ होइन, यहाँ के यहाँबाट के भनिरहनु भएको छ?
मेरो क्षतिपुर्ती, मेरो धेरै खर्च भएको छ म जाँदाखेरि, मेरो क्षतिपुर्ती माग्न चाहन्छु म होइन, रिटर्न माग्न चाहन्छु। एकदम मैले उहाँ पनि धेरै दुःख पाएँ, धेरै सङ्घर्ष, मेरो साथीहरूले हेल्प नगरेको भए म कति सडकमा उत्रिन्थेँ होला होइन। त्यही भएर मैले पैसा कति नेपालबाट मगाएर खाएँ, त्यही भएर एकदमै गाह्रो भयो मलाई, त्यही भएर फर्केर आएको। भने जस्तो काम पनि नपाउने, सेलरी पनि नपाउने, अब घरबाट निकालिदिएपछि म इलिगल भएँ, इलिगललाई राख्नु मान्दैन रहेछ उहाँनिर, लिगल खोज्दो रहेछ, त्यही भएर काम पनि नपाउने, एकदम समस्या भयो, त्यही भएर फर्केर आएको। भरिसक चाहिँ म नेपाली दिदीबहिनीहरू विदेश नजानु नै भन्छु, एकदमै दुःख हुन्छ होइन, छोरा मान्छेलाई जस्तो हुँदैन, त्यही भएर त्यही भयो।
तपाईँ साँच्चै नै एउटा पीडित त भइरहनु भएको छ, घर परिवारले के भन्नुहुन्छ तपाईँलाई?
अब घर परिवारले अब त्यत्रो पैसा फसेको छ लिएर आइज भन्नुहुन्छ नि, अब रिटर्न मागेर लिएर आइज भन्नु, त्यत्रो 3-4 लाख रुपियाँ पैसा थोरै हो भन्नु न, कति दुःख पनि पाएँ उहाँ गएर होइन। भरिसक म पहिला जान्न पनि भनेको थिएँ, सरहरूले राम्रो छ, राम्रो कन्ट्री हो, युरोप कन्ट्री हो, युरोप कन्ट्री हो, राम्रो हुन्छ, राम्रो सेलरी छ, जानै पर्छ भन्नुभयो, फोकस गर्नु भएर गएको हो। भरे उहाँ गएर त्यस्तो भयो, समस्या भयो। यति नै भन्न चाहन्छु।
तपाईँहरू चाहिँ आशावादी हुनुहुन्छ? यो तपाईँ वैदेशिक विभागमा आउनुभएको छ, उहाँले के भन्नुभएको छ निर्देशकज्यूले?
हजुर,
अब कसरी अगाडि?
उहाँले चाहिँ भन्नुहुँदैछ अहिले अघि गएर म अफिसमा कुरा गर्दाखेरि चाहिँ हामीले प्रहरीमा खोजी गर्न लागेको छ, तपाईँको मान्छे अब मेन पावरै फरार छ नि त, उहाँलाई खोजी गरेर ल्याउँछौँ हामी छिटोभन्दा छिटो भन्नुभएको छ। अब हेर्दै जाउँ के हुन्छ। अब यहाँ काठमाडौँमा आफ्नो घर पनि छैन, केही पनि छैन, अब बस्न पनि प्रब्लम भइरहेछ, घरै गएको छैन आएदेखि, त्यही हो।
विशेष गरेर अब क्षतिपुर्ती प्राप्त भइसकेपछि मात्रै घर जानुहुन्छ।
हजुर हजुर, क्षतिपुर्ती त प्राप्त हुनै पर्यो नि, त्यत्रो पैसा फसेको छ, 3-4 लाख रुपियाँ थोरै होइन, अब होइन 10-20 हजार भए पो छोड्ने कुरा आउँछ त, सबै ऋण गरेको पैसा हो, ब्याज कति भइसक्यो, त्यो त क्षतिपुर्ती त प्राप्त हुनु पर्यो नि त। यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, साँच्चै नै भन्नुपर्दाखेरि यो पीडित पक्षहरूको, टर्कीको पीडित पक्षको कुराकानीहरू तपाईँहरूले सुनिसक्नु भएको छ र साँच्चै नै दुःख लाग्दो एउटा कुराकानी छ। विशेष गरेर यहाँनिर काठमाडौँमा आएर अलपत्र भएर बिजोग भएर चाहिँ यहाँनिर हजारौँ खर्च गरेर बसिरहनु पर्ने अवस्था छ। विशेष गरेर साँच्चै नै कमाउने केही कमाउन सकिन्छ घर परिवारको सुख शान्तिको लागि र केही समृद्धि गराउनको लागि दुःख गरेर दिन रात मेहनत गर्ने एउटा नेपाली दाजुभाइको अवस्था यहाँनिर आज यो रोजगार विभागमा आएर चाहिँ अब थुप्रिनु पर्ने कन्डिसन अब परिरहेको छ। साँच्चै नै पीडितहरू हुनुहुन्छ र यहाँनिर हामीले विशेष गरेर यहाँनिर रोजगार विभागका महानिर्देशक दिलीप कुमार चापागाईसँग पनि कुराकानी के गरिरहेका छौँ र उहाँले भन्नुभएको छ आज बेलुकासम्म केही न केही हामी अन्तिम प्रतिक्रियामा गइरहेका छौँ र केही न केही कुराहरूको लागि चाहिँ टर्की टोलीहरूलाई चाहिँ राहत दिलाउने कोसिसमा लागिरहेका छौँ र हामी पनि यसै गरेर हामी तपाईँहरूलाई सबै जानकारीहरू दिलाउने तयारीमा छौँ र हामीलाई फलोअप गर्दै गर्नुहोला र सैगाली खबर हेर्दै गर्नुहोला। हस्, नमस्कार।